कुराको लागि। प्रभु, अब जुन वचनको शिक्षाहरूमा हामी जाँदैछौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आराधनामा यस्तो मिठो उपस्थिति दिनुभयो नि बाबा, thank you. त्यस्तै मिठो उपस्थितिमा अब यो वचन बोलिनु छ, तपाईँले सहायता गर्नुहोस् मलाई। म होइन प्रभु, तपाईँ स्वयं बोल्नुहोस् ताकि तपाईँको वचनको रहस्यको कुराहरू हाम्रो बीचमा फुटी निस्केको होस्। म प्रार्थना गर्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। आज मैले तपाईँहरूको बीचमा ल्याएको वचनको शिक्षा चाहिँ टपिक चाहिँ यो छ, आउँदैछ ए आउँदैछ। वचनको टपिक मैले शिक्षा ल्याएको छु सिटेड विथ क्राइस्ट, अर्थात् हामी चाहिँ ख्रिस्टसँग बसालिएका छौँ, अर्थात् बसेको छौँ या बसालिएको छौँ। किन यो कुरा मैले तपाईँहरूको बिचमा ल्याएको छु भन्दाखेरि हामीले जान्नु जरुरी छ। प्रयोजन के छ? जान्न जरुरी छ। त्यो जान्न जरुरी के छ भन्दाखेरि म कहाँ छु, आमेन, म को हो, मेरो परिचय के हो। धेरैचोटि हामीलाई के हुन्छ भन्दाखेरि हामी त्यो कुराहरूलाई चाहिँ लिनु सक्दैनौँ क्या, एक्सेप्ट भनौँ न, स्वीकार्नै सक्दैनौँ हामी आफैले कि म ख्रिस्टसँग बसालेको छु। हामीलाई थाहा छ मैले धर्मी भएको छु, म विश्वास गर्छु, ए म उद्धार पाएको छु। तर अझै पनि हाम्रो मनमा कहिले कहिले शङ्का आउँछ, उपशङ्काहरू आउँछ, हाम्रो मनमा विभिन्न भावना आउँछ। अनि हामीलाई अझै पनि लाग्छ कि म त प्रभुको योग्य छैन, म त not good enough भन्ने टाइपको थट्सहरू, विचारहरू, ए प्रभुले मलाई के माया गर्ला र भन्ने खालको सोचहरू आउन सक्छ क्या धेरैचोटि। र मैले यो किन भन्दैछु भन्दाखेरि किनकि मैले धेरैजना मानिसहरूले यो शब्द बोलेको पाएको छु, बुझ्नुभयो नि। धेरैजना मानिसहरूले प्रभु पायो तर भन्ने टाइपको, बुझ्नुभयो नि, जिन्दगी त छैन, प्रभुले सुन्दैन होला, प्रभुले त मलाई माया गर्छ होला र प्रभुको उपस्थिति मसँग छ होला र भन्ने टाइपको हुन्छ क्या धेरैचोटि। अनि हामी कतिचोटि प्रभुलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो आफ्नो सुन्नुहोस् है, योग्यतामा, हाम्रो आफ्नो क्षमतामा हाम्रो प्रभुलाई हामी न्याय गर्न थाल्छौँ। फेरि तपाईँलाई हुन्छ एउटा कुरा याद गर्नुहोस्, हामी धेरैचोटि के गर्छौँ, हाम्रो आफ्नो योग्यता क्या, हाम्रो आफ्नो क्षमतामा, हाम्रो आफ्नो के भनौँ एउटा त्यो के भनौँ हामीले गर्ने हाम्रो के भनौँ त्यसलाई, हाम्रो बुझाइमा, हाम्रो जिन्दगीको जियाइमा चाहिँ हामी प्रभुलाई चाहिँ त्यस्तै हो भन्ने खालको लिइदिन्छौँ हाम्रो प्रभुलाई। तर वास्तवमा हाम्रो प्रभु त्यस्तो छैन भन्ने कुरा चाहिँ म तपाईँलाई आज बताउन चाहँदैछु। आमेन। किनभने मलाई नजिकबाट चिन्ने मेरो श्रीमतीले जुन हिसाबले चिन्छ भने टाढाबाट चिन्नेले मलाई त्यो हिसाबले नचिन्नु सक्छ, बुझ्नुभयो नि। त्यही हो, सेम कुरा त्यही हो। तर अनि त्यो मान्छेले मलाई देखेर के भन्छ नि, पास्टर सुभाष यस्तो खालको छ, बुझ्नुभयो। सुरु सुरुमा कतिजनाले पहिले पहिले मलाई कतिजनाले भन्थ्यो अरे क्या, पास्टर सुभाष अलिक घमण्डी घमण्डी लाग्छ भन्थ्यो अरे क्या पहिले पहिले कतिले। साँच्ची भनेको मलाई इभन स्कुल पढ्दाखेरि कतिजनाले मलाई भनेको छ, सुरुमा मसँग बोल्नु डर लाग्थ्यो भनेको छ क्या कतिले, किन अब स्कुल पढ्दा फेरि पास्टर थिएन नि त सुभाष, अर्कै सुभाष थियो होइन। अनि कतिले तर मलाई डर लाग्थ्यो भनेको छ क्या। पछि मलाई स्कुलकै हाम्रो क्लासमेटहरूले कतिले पछि, अनि कतिजना अरूहरूले भन्दाखेरि अब स्पेसल केटीहरूले भनौँ होइन, अनि अलिक उयोहरूले, अनि किन भन्दा म त स्कुल पढ्दा बोल्दै नबोल्ने मान्छे हो भन्ने होइन, यत्तिको त बोल्ने मान्छे नै होइन म। पहिले ठिक केटाहरूसित बोल्ने हो, ठिक्क बोल्ने होइन मेरो बोल्ने, नत्र भने म चुपचाप बस्ने मान्छे। त्यही भएर नि कतिले त्यो भन्थ्यो। तर पछि उनीहरूले जब मसँग मिल्दै गयो, उयो हुँदै गयो, अनि उनीहरूले भने अरे तिमी यस्तो छौ भनेर हामीलाई लागेको थिएन भने। मैले तपाईँलाई किन भन्दैछु भने मेन कुरा यही हो, हामीले प्रभुलाई कतिचोटि हाम्रो आफ्नो विचारले हामी प्रभुलाई जाँचिदिन्छौँ। तर मैले आज तपाईँलाई मेन कुरा के ल्याएको भने हामी ख्रिस्टसँग बसालिएका जातिहरू हौँ प्रयोजन। हामी ख्रिस्टसँग रहिसकेका मान्छेहरू हौँ, रहनेवाला होइन प्रयोजन, रहिसकेका छौँ। आत्मामा तपाईँ ख्रिस्टसँगै हुनुहुन्छ, तपाईँ ख्रिस्टसँग स्वर्गीय स्थानमा बसालिसक्नु भएको छ प्रयोजन। आमेन। अब म यो कुरामा थोरै तपाईँलाई भन्न चाहन्छु। एफिसीको पुस्तकबाट हामी पढ्दैछौँ, एफिसी 2 अध्यायमा म तपाईँलाई आज तपाईँलाई गहिरो गहिरो कुराहरू ल्याउँछु, तपाईँले मिठो कुरा पाउनुहुन्छ। एफिसी 2:4-5 के भन्छ हेर्नुहोस् है। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आमेन। पावलले यहाँ के भन्छ भने एफिसीको मण्डलीलाई उसले पुस्तक लेख्दा, पत्र लेख्दाखेरि भन्छ, याद गर मण्डली, परमेश्वर चाहिँ कृपामा धनी हुनुहुन्छ, उहाँ एकदमै कृपालु परमेश्वर हुनुहुन्छ। अनि उहाँले आफ्नो प्रेम, त्यो कृपा प्रेम चाहिँ हामीलाई यसरी देखाउनु भयो भन्छ कि हामीमा यसरी उहाँले ल्याउनु भयो, यसरी हाम्रो बिचमा उहाँले आफ्नो प्रेमलाई छर्नु भयो भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी पापमा मरेको भए तापनि, हामी पापमा हुँदा हुँदै क्या, हामी कतिचोटि के गर्छौँ भने, सुन्नुहोस् है, तपाईँले एउटा शब्दहरू सुन्नु भएको छ धेरैचोटि, यीशुलाई विश्वास गर्यो, विश्वास गरेर मात्र हुँदैन भन्ने शब्दहरू सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ भने चाहिँ यो वचनलाई मजाले ध्यान दिनुहोस्, यो वचनलाई मजाले सुन्नुहोस्। सुन्नुहोस् है, हामी कतिचोटि के गर्छौँ भन्दाखेरि हाम्रो उद्धार चाहिँ नि हामी आफ्नो के भनौँ हाम्रो क्वालिफिकेसनमा हेर्छौँ क्या, हामी आफूले आफूलाई, बुझ्नुभयो नि? मेरो क्वालिफिकेसन यो छ भन्नु मतलब पढाइको होइन, मतलब जिन्दगीको क्वालिफिकेसन, जीआईको क्वालिफिकेसनमा हामी जान्छौँ। त्यसको मतलब फेरि जिन्दगी बाथा भुतुङ पारिदिनु भनेको नि होइन, होइन, आमेन, त्यो भन्नु खोजेको नि होइन। तर मैले भन्न चाहेको कुरा के हो भने हामी धेरैचोटि परमेश्वरलाई चाहिँ हाम्रो आफ्नो क्षमतामा, योग्यतामा चाहिँ हामी परमेश्वरलाई हेर्छौँ। तर यहाँ वचनले के भन्छ भने यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। परमेश्वरले यीशुसँग हामीलाई जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अझै मुनि हामी हेरौँ त 6-7, र उहाँसँग सुन्नुहोस् है के भन्छ, हामी पापमा मरेको हुँदाहुँदै पनि उहाँले हामीलाई उठाउनु भयो, यीशुसँग उठाउनु भयो र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु पनि भयो। आमेन। परमेश्वरले हामीलाई पापबाट निकाल्नु मात्र भएन प्रेजन, हामीलाई खासमा परमेश्वरले येशूसँगै त्यो स्वर्गीय स्थानमा बसाइसक्नु भएको छ। तपाईँ स्वर्गीयमा बसालिनेछ भन्ने होइन प्रेजन, स्वर्गीयमा तपाईँ बसालिसकेको छ प्रेजन। मैले भनेको छुइनँ, बाइबलले भन्छ, वचनमा लेखेको छ, त्यसो भए लेखेको छ भने सही हो र सत्य हो प्रेजन। त्यसो भए म त पृथ्वीमा छु, परमेश्वर माथि छ स्वर्ग। प्रेजन, मैले तपाईँलाई भन्नु चाहेको स्वर्गमा बसाइसकेको छ भन्नुको मतलब यो वचनले के हो भन्दाखेरि तपाईँ आधिकारिक र हक तपाईँले पाइसकेको छ, त्यो स्थान तपाईँको भइसकेको छ र तपाईँ आत्मामा, तपाईँ इन स्पिरिट आत्मामा तपाईँ त्यो स्थानमा बसिसक्नु भएको छ, येशूले तपाईँलाई राखिसक्नु भएको छ। यहाँ के भन्छ हेर्नुहोस् है, अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। अनि यहाँ मुनि भन्छ, साथले भन्छ, यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति हो। परमेश्वरको त्यो असीम अनुग्रह र दयाको सम्पत्ति हो प्रेजन, जो हामीमा परमेश्वरले देखाउनु भएको छ। आमेन। कि म चाहिँ यस्तो गर्न सक्छु, म यति दयाको खानी हो, म यति प्रेमको खानी हो, I can do, I can do. परमेश्वरले नि यो भन्नुभएको कि तिमीहरू गर्नु सक्दैनौ तर म चाहिँ गर्न सक्छु। मैले अहिले चाहेँ भने म बिलियनर हुन सक्छु कि सक्दिनँ मलाई थाहा छैन, मलाई थाहा छैन। तर बोस जेफ के रे बोस जेफ के रे जेफ बोस, उल्टो चाहिँ भएछ। एलन मस्क, अलि सजिलो नाम भनौँ न, एलन मस्क, जेफ बोसले चाह्यो भने चाहिँ फेरि म बिलियनर अहिलेको अहिले हुन सक्छु नि फेरि, थाहा छ तपाईँहरूलाई? उनीहरूको 1 बिलियन मेरो नाममा हाल्दैन म भइसक्यो क्या, सक्यो। तर मैले चाहेँ भने हारनु मेरो जिन्दगीभरि पनि म बिलियनर बन्नु सक्छु कि सक्दिनँ। तर उनीहरूले चाह्यो भने सक्छ मलाई बिलियनर बनाउनु। किन थाहा छ? किनकि उनीहरूमा त्यो क्षमता छ। बुझ्नुभयो नि मैले भन्न चाहेको? एक्ज्याक्टली परमेश्वरले पनि के गर्नु भने तिमीहरू स्वर्गीय स्थानमा बस्ने क्षमता तिमीहरूमा छैन, किनभने तिमीहरू पापमा मरेको छौ। तर परमेश्वरमा चाहिँ त्यो असीम अनुग्रहको सम्पत्ति यो छ कि उहाँमा त्यो क्षमता छ कि उहाँले के गर्नुभयो भन्दाखेरि म तिमीहरूलाई तर स्वर्गीय स्थानमा राख्न सक्छु, म चाहिँ तिमीहरूलाई बचाउन सक्छु। सो परमेश्वरले त्यो प्रेम हामीलाई देखाइदिनु भएको प्रेजन। आमेन। जुन कुरा हामीले नसक्ने थियो परमप्रभुले देखाउनु भयो। त्यही कारण मैले तपाईँलाई आज किन यो भन्दैछु भने तपाईँ प्रेजन सुन्नुहोस्, तपाईँ साधारण व्यक्ति होइन प्रेजन। तपाईँ कहिले पनि नसोच्नुहोस् कि परमप्रभुले मेरो आवाज सुन्नुहुन्छ कि हुन्न, होइन प्रेजन। मेरो प्रार्थना परमप्रभुले लिनुहुन्छ कि होइन, होइन प्रेजन, होइन। परमप्रभु तपाईँको प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ र परमप्रभु तपाईँले महसुस गरे तापनि नगरे तापनि तपाईँसँग हरेक समय रहने परमेश्वर हुनुहुन्छ। किन थाहा छ? किनकि तपाईँ ख्रिस्टसँगै परमेश्वरले स्वर्गीय स्थानहरूमा तपाईँलाई बसाइसक्नु भएको छ प्रेजन। आमेन। परमप्रभु स्वयंले तपाईँलाई बसाउनु भएको छ, तपाईँ बसेको होइन, परमेश्वरले बसाउनु भएको छ। त्यसै परमप्रभुले तपाईँलाई बसाउनु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु प्रयोजन सुन्नुहोस्, तपाईँ चाहिँ यति बेलाको समयमा तपाईँले जान्नुहोस् ख्रिस्ट मसँग हुनुहुन्छ र म ख्रिस्टसँगै त्यो स्थानमा राखिएको छु। आमेन। कतिचोटि हाम्रो मण्डलीहरूमा आउँछ नि खालि एउटा शब्द, योग्य छ कि छैन, योग्य छ कि छैन। योग्य हामी बनिने होइन प्रयोजन, योग्य चाहिँ हामीलाई यीशुले बनाएको हो क्या प्रयोजन। बुझ्नुभयो नि? योग्य हामी बन्ने र बनिने होइन। यदि बन्ने र हामी योग्य बनिने भइदिएको भए यीशु नै चाहिँदैन थियो हामीलाई। हामी योग्य बनिन सक्दैनौँ। त्यसैले परमेश्वरले उहाँको असीम अनुग्रहको सम्पत्ति अनुसार चाहिँ ख्रिस्ट येशूमा परमेश्वरले देखाइदिनु भयो। त्यो के हो भन्दा म तिमीहरूलाई योग्यको बनाउँछु। मैले अघि भने नि तपाईँलाई, म बिलियनर हुन सक्छु कि सक्दैन मलाई थाहा छैन। मैले जति दिनरात काम गरेँ पनि आएर नो, त्यसको लागि त मैले सायदै अनेकका गर्नुपर्छ होला। तर चाह्यो बिलियनरले भने मलाई अहिलेको अहिले सुभाष म बोल्दा बोल्दै उसले मलाई 1 मिलियन ट्रान्सफर गरिदिनुहोस्, म भएँ बिलियनर, सक्यो।
परमेश्वरले एक्ज्याक्टली त्यही गर्नुभयो, किनभने उहाँ चाहिँ गर्न सक्नुहुन्छ। आमेन। तपाईँले यो कुरा मनबाट सट्टै निकालिदिनुहोस् प्रेजन, कि म योग्य छ कि छैन, म परमप्रभुसँग छ कि छैन, परमप्रभु मसँग हुनुहुन्छ कि छैन, उहाँले मेरो आवाज सुन्नुहुन्छ कि सुन्नुहुन्न, म त योग्य छैन होला भन्ने कुरा चाहिँ तपाईँको आफ्नो चरित्रलाई हेरेर परमेश्वरलाई चाहिँ नदाँत्नुहोस्। त्यसरी तपाईँको आफ्नो स्वभावलाई हेरेर परमेश्वरलाई नै अयोग्य नबनाइदिनुहोस् प्रेजन। मेरो भनाइ यो हो प्रेजन। आमेन। किनकि मेनी टाइम्स मैले सुनिरहेको कुरा विश्वासीहरूबाट, धेरैजना जवानहरूले कतिले मलाई म्यासेज लेख्छन्, कुरा गर्छन् अनि भन्छन् मलाई त लाग्दैन यो कुरा पास्टर बुवा, दादा यो कुरा हुँदैन होला, किन? किनकि म त यस्तो छैन। म भन्छु तिमी योग्य छैनौ, परमप्रभु त गर्न सक्ने योग्यको हुनुहुन्छ नि। आमेन। तिमीले परमेश्वरको नजिक जाउ न, तिमी चाहिँ परमेश्वरलाई भरोसा गर न, परमेश्वरमा तिमी ट्रस्ट गर न, उहाँमा हिँडिराख न, उहाँसँगको सम्बन्धमा बढिराख न। तिमी गर्न सक्दैनौ तर परमेश्वर गर्न सक्नुहुन्छ। आमेन। किन भन्दाखेरि हामीले एउटा जान्नुपर्ने कुरा के हो भने एकचोटि विवाह भयो भयो क्या, सुन्नुभयो नि हाम्रो जीवनमा कतिचोटि मान्छेको लागि त्यो त्यस्तै होला, तर म तपाईँलाई भन्छु सत्यता चाहिँ के हो भने वान्स म्यारिड म्यारिड सक्यो। एकचोटि विवाह भयो भयो, जिन्दगीमा फेरि म त बिहा भएको छुइनँ भन्दा नि जेसुकै होस्, उसले छोडेको होस् जेसुकै होस्, तर ऊ विवाहित चाहिँ हो एक समयको, बुझ्नुभयो नि, एउटा छ नि त त्यो स्ट्याम्प जस्तै बस्यो, बुझ्नुभयो। सेम मैले तपाईँलाई किन भनेको भन्दा बाइबलले के भन्छ भने हामी जहिले पढिरहेको कुरा के हो भने दोस्रो कोरिन्थी 5:17 तपाईँलाई थाहा छ कि यदि कोही ख्रिस्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो हेर बितेर गयो, पुरानो गइसक्यो क्या, सक्यो, अब नयाँ हो। त्यसो भए नयाँ हो भने तपाईँले जान्नुपर्ने कुरा के हो भने त्यो नयाँ बनाउने तपाईँलाई तपाईँ होइन, परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई नयाँ बनाउनु भएको छ। यहाँनिर म पढ्न चाहन्छु, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गएको छ। मलाई यो मनपर्छ क्या, इङ्ग्लिसले भनेको चाहिँ अझै मनपर्छ, सुन्नुहोस् है, all things have passed away भन्छ क्या। मलाई मनपर्छ यो कुरा चाहिँ। पुरानो कुरा चाहिँ उसले यस्तो राम्रो हुन्छ कि सबै गइसक्यो, खत्तमै भइसक्यो भनेको। पुरानो कुरा बितेर गएको छ भने गएको छ, अब नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको, जसले यो सब नयाँ बनाउने प्रक्रिया परमेश्वरले गरेको, मैले गरेको होइन। मैले यीशुलाई पाएर दिनरात प्रार्थना गरेर म नयाँ भएको होइन प्रेजन, दिनरात वचन पढेर नयाँ भएको होइन म, तर म प्रार्थना गर्छु, म वचन पढ्छु। किन थाहा छ? किनकि म नयाँ हो। आमेन। किनकि म प्रभुको हो नि त, त्यही कारण म प्रभुको वचनलाई पढ्छु। म प्रभुको हो, म नयाँ बनाएको छु, त्यही कारण म प्रभुसँग समय बिताउँछु। यहाँनिर के भन्छ भने यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई पनि मिलापको सेवा दिनुभयो। परमेश्वरले स्वयं ख्रिस्टमा भएर आफूले नै गर्नुभयो नि, ल्याउनु भयो, किनकि he can, परमेश्वर सक्नुहुन्छ। अनि त्यसैले परमेश्वरले हामीलाई ख्रिस्टसँगै त्यो स्थानहरूमा बसाउनु भयो प्रेजन। हामी त्यो स्थानदेखि तल छैनौँ प्रेजन, हामी त्यो स्थानमा छौँ। यदि ख्रिस्ट येशू वचनले भन्छ पिताको दाहिने बाहुलीमा हुनुहुन्छ, तपाईँले हिब्रूको पुस्तकमा पढ्नुभयो भने पाउनुहुन्छ। सुन्नुहोस् है, मसँग हिब्रूको पुस्तकमा पढाउनुहोस् त तपाईँले। एकैछिन हिब्रूको पुस्तकमा जानुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा लान चाहन्छु, थोरै कुरा, किनभने तपाईँलाई त्यो बताउनुभन्दा अगाडि अलिकति यो कुरामा हामी जाउँ। यहाँनिर के भन्छ भने दोस्रो कोरिन्थी 5:21 नि हामी हेरिहालौँ। यहाँ अझै मुनि नै छ होला, अझै माथि जानुहोस् त हेरेर भयो, 5:17, 18, 19 पनि छ, हेर्नुहोस् त, छ, 19, 20 पनि छ यहाँ। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर, हेर्नुहोस् है, अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ कि ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई पनि बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा हौ। अब हामी 21मा हामीहरू, किनकि सुन्नुहोस् यहाँ राम्रो छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमेन। अब म तपाईँलाई एउटा सानो कुरा भन्छु, सुन्नुहोस् थोरै कुरामा। अहिलेको समयमा तपाईँ र मैले मण्डली जान्नुपर्ने कुरा के हो भन्दाखेरि हामी पापी थियौँ, हामी पापीलाई धर्मी बनाउने काम परमेश्वरले गर्न सक्नुहुन्थ्यो, त्यही काम उहाँले गर्नुभयो। हामी चेन्ज भयौँ। किन र कसरी भन्दाखेरि ख्रिस्ट येशूलाई चाहिँ उहाँले हाम्रो सट्टामा उहाँले राखिदिनु भयो त्यो ठाउँमा। आमेन। जुन दण्ड, जुन सारो, जुन पापको, जुन हामीले त्यो पेनल्टी भर्नुपर्ने थियो, सजाय भोग्नुपर्ने थियो, त्यो कुरा चाहिँ परमेश्वरले ख्रिस्ट येशूमा हालिदिनु भयो। अनि येशूमा भएको जुन त्यो धार्मिकता, प्रेम र पवित्रता जुन थियो, त्यो परमेश्वरले फेरि आफूमा, हामीमा हालिदिनु भयो, हामीमा ल्याइदिनु भयो उहाँले, जो आफूमा भएको राम्रो कुरा। किनभने त्यो कुरा मानिसले गर्न सकेन, तर परमेश्वर गर्न सक्नुहुन्थ्यो। त्यही कारण परमेश्वरले गर्नुभयो। त्यही कारण पावलले के भन्छ कोरिन्थीको मण्डलीलाई, यो सब परमेश्वरबाट भएको, तिमीहरू नयाँ परमेश्वरबाट भएको, तिमीहरू नयाँ सृष्टि परमेश्वरबाट बनायो, तिमीहरूको पाप र अधर्म चाहिँ उहाँले अर्कैमा सारिदिनु भयो। याद गर मण्डली, याद गर विश्वासी, तिमीहरूको अधर्म चाहिँ उहाँले ख्रिस्ट येशूमा हालिदिनु भयो। यो पनि परमेश्वर स्वयंले आफै गर्नुभयो। त्यसो भए याद गर्नुहोस् मण्डली, तपाईँ नयाँ सृष्टि हो। तपाईँको पाप त परमेश्वरले ख्रिस्ट येशूमा हालेर उहाँको धार्मिकता तपाईँमा हालिदिनु भएको छ र उहाँले सक्नुहुन्छ भने स्वर्गीय स्थानहरूमा नि तपाईँ आफै बसेको होइन, परमेश्वरले तपाईँलाई ख्रिस्टसँगै बसाइसक्नु भएको छ। आमेन। अनि यो कुरा चाहिँ एउटा विश्वासीले जब विश्वास गर्न थाल्छ, जब त्यो विश्वासीले आफ्नो मनमा, आफ्नो हृदयमा राखेर यो कुरालाई लिएर हिँड्न थाल्छ, म तपाईँलाई भन्छु प्रियजन, त्यो विश्वासी जतिको विश्वासमा बलियो र परमेश्वरसँगको नजिकताको धार्मिकताको जीवन चाहिँ नि प्रियजन अरूले जिउन सक्दैन, अरूले जिउन सक्दैन। सबैभन्दा पहिले तपाईँको मनमा, तपाईँको हृदयमा यो कुरा छिराउनुहोस्, यो कुरालाई राख्नुहोस्, मलाई धर्मी त परमेश्वरले बनाएको, मेरो पाप त उहाँले नै सारिदिएको, मलाई शुद्ध त परमेश्वरले बनाउनु भएको, मेरो अधर्म त यीशुले आफै लिनुभएको, म नयाँ सृष्टि त मलाई परमेश्वरले बनाउनु भएको। त्यसो भए मलाई स्वर्गीय स्थानमा पनि उहाँले नै बसाउनु भएको छ। आमेन। जब परमेश्वरले नै तपाईँ र मलाई स्वर्गीय स्थानमा बसाउनु भएको छ भने नि प्रियजन याद गर्नुहोस्, कसैले पनि हामीलाई त्यो स्थानदेखि तल झार्न सक्दैन। प्रियजन, तपाईँ आत्मामा, तपाईँ आत्मिक संसारमा र तपाईँको सिटको त्यो हिसाब अनुसार हेर्नु भने तपाईँ ख्रिस्टसँगै पिताको दाहिने बाहुलीमा यदि ख्रिस्ट बस्नु भएको छ नि, तपाईँ पनि त्यहीँ बसिरहनु भएको छ अहिले। किनकि यो कुरा चाहिँ मैले भन्ने होइन प्रियजन, आमेन। यो कुरा मैले ल्याउने होइन प्रियजन, यो कुरा किनकि परमेश्वरको वचनमा लेखिएको छ। आमेन, आमेन। यहाँ मलाई मनपर्छ, मलाई यो वान अफ the मेरो बेस्ट भर्स हो परमेश्वरको वचन भनेको कि हामी उहाँमा परमेश्वरको त्यो धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। गड मेड हिमसेल्फ, त्यो परमेश्वरले चाहिँ जो ख्रिस्ट येशूलाई चाहिँ हाम्रो खातिर पाप बनाउनु, ताकि हामीमा भएको सम्पूर्ण अधर्महरू, हामीमा भएको सम्पूर्ण पापहरू चाहिँ ख्रिस्ट येशूमा सरिजाओस्। आमेन। तपाईँ थाहा छ, पहिले पहिले हामीले कतिचोटि बलि चढाउँछ नि, याद गर्नुभएको छ नि, बलि चढाउँछ नि। खासमा बलिको मेन प्रथा यहीँ गएर प्रभु येशूले परमेश्वरले एन्ड गर्नुभयो क्या। किन भन्दा म जहिले तपाईँलाई भन्छु, जब बलिदान दिनु लान्छ केही कुरा, त्यो मानिसले त्यो कुरा लानुको मेन कारण के हो थाहा छ? मेरो अधर्म र मेरो पाप चाहिँ यसले बोक्यो अब, बुझ्नुभयो नि, यसमा भएको धार्मिकता चाहिँ अब ममा आओस्। अनि त्यति बेलाको समयमा मानिसहरूले के गर्थ्यो, उनीहरूले त्यति बेलाको समय त्यो लगेको थुमाहरूलाई, त्यो लगेको बाख्रालाई, लगेको कुखुरालाई के गर्नुपर्छ थाहा छ? हात राख्नुपर्छ, छुनुपर्छ, त्यसको टाउकोमा हात राख्नुपर्छ। पहिले पहिले हामी धरानमा हुँदाखेरि बुढा सुब्बा मन्दिर जान्थ्यौँ क्या हामी पनि, है, प्रभु पाएको थिएन। अनि बुढा सुब्बा मन्दिर चाहिँ अब दसैँ लाग्यो भने त झन् धेरै बुढा सुब्बा मन्दिरमा। अनि त्यो मन्दिरमा गएपछि त्यो भाले जब दिन्थ्यो नि, त्यो लाइनमा बसेर आम्मामा त्यो चार आफ्नो भाले कुन चाहिँको हातमा परेको छ, कुन चाहिँ त्यो पुजारीको हातमा हेर्नु पर्थ्यो क्या, किनभने उसले भालेको टाउको काटेर फुत्त बाहिर फ्याँकिदिन्थ्यो, बाहिर फ्याँकेपछि कसको भाले कसको भाले थाहै हुँदैन थियो, भट्याक भट्याक हुन्थ्यो। त्यो बलिदान किन दिएको थाहा छ? खासमा हामीले त्यो खासमा हाम्रो पापको लागि मरेको क्या त्यो जनावर। एक्ज्याक्टली त्यसको रियल मिनिङ चाहिँ त्यो हो प्रयोजन। बाख्रा हामी बलिदान दिन्छौँ, त्यो खासमा हाम्रो पापको लागि मरेको प्रयोजन, हाम्रो अधर्मको त्यसले दण्ड भोगेको क्या, त्यसको रियल अर्थ नै त्यही हो, बलिदानको अर्थ। तर बाइबलले के भन्छ भने परमेश्वरले चाहिँ उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुने परमेश्वर प्रभु येशू ख्रिस्टलाई स्वयं परमेश्वरले हाम्रो खातिर पाप बनाउनु, ताकि उहाँ चाहिँ हाम्रो लागि क्रुसमा मरोस्, हाम्रो पापको लागि उहाँ सजाय भोगोस्, ताकि उहाँको निर्दोषपन चाहिँ हामीमा सरियाओस्। आमेन। यो सबै कुरा मान्छेले गरेको होइन, यो सबै कुरा परमेश्वरले गर्नुभयो, ताकि तपाईँ र म चाहिँ सित्तैमा धर्मी हुन सकौँ, ताकि तपाईँ र म चाहिँ परमेश्वरसँग त्यो स्वर्गीय स्थानहरूमा बस्न सकौँ जसले हामीलाई सृष्टि गर्नुभएको छ, जसले हामीलाई आफ्नो स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यो परमेश्वरसँग हामी एक हुन सकौँ भनेर He did himself, हामीले गरेको होइन, उहाँले आफ्नो तरिकामा आफैले गर्नुभएको छ। हालेलुया, हालेलुया। एकचोटि हामी 5:17 पढौँ त, 17-18 पढौँ त एकचोटि। एल्डर बाबु अलिकति माथि यहाँ हेर्नुहोस् है, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। कोही येशू ख्रिस्टमा छ भने अब त्यो चाहिँ नयाँ क्रिएसन, न्यू क्रिएसन भएको छ, नयाँ सृष्टि भएको छ। अनि पुरानो जिन्दगी, तिम्रो पुरानो जति पनि पापमय जिन्दगी बितिगएको छ, हेर नयाँ आएको छ। अब हेर तिमी नयाँ, कम्प्लिटली नयाँ भएको छौ। त्यो चाहिँ के हो? आत्मिक संसारमा, स्पिरिचुअल वर्ल्डमा तिमी नयाँ भएको छौ। अनि यहाँ भन्छ यो सब, मलाई यो भर्स मनपर्छ। यो भर्सलाई तपाईँले तपाईँको बाइबलमा कोट गर्नुहोस्। यो सब परमेश्वरबाट भएको हो, मानिसबाट भएको होइन। त्यसो भए परमेश्वर स्वयंले यो सबै कुरा गर्नुभएको। हामीलाई धर्मी बनाउने काम, हामीलाई पवित्र बनाउने काम, अनि येशूसँगै त्यो स्थानमा हामीलाई राख्ने काम परमेश्वरले आफै बनाउनु भएको। आमेन। परमेश्वर स्वयंले आफै गर्नुभएको छ। हालेलुया, हालेलुया। अनि जब तपाईँ र म पवित्र बनाएका छौँ नि प्रियजन, एउटा कुरा तपाईँले जान्नुहोस्, जहिले पनि वान्स पवित्र जब भयो, त्यो पवित्र भइसक्यो क्या, बुझ्नुभयो नि? जहिले म तपाईँलाई भन्छु नि, अघि भने नि तपाईँलाई, एकचोटि विवाह भयो भने जेसुकै होस्, तर विवाह त भइसक्यो, सक्यो, बुझ्नुभयो नि? कतिचोटि त्यसलाई नर्मल छ अहिलेको संसारमा कतिचोटि, तर जेसुकै होस् एकचोटि बिहा गरेको त हो, डिभोर्सै भए पनि जेसुकै भए नि बिहा गरेको चाहिँ हो। जबसम्म बिहा गर्दैन तबसम्म चाहिँ सिङ्गल हुन्छ अरे यहाँ अमेरिकन कल्चर अनुसार। फर्स्टचोटि नभए पहिला सुरुमा अमेरिका आउनु बित्तिकै एकजना काममा काम गर्दै थिएँ म, एमाजोनमा भर्खर लागेको थिएँ। अनि एउटा काली थियो मलाई सिकाउने, ट्रेनिङ दिने। अनि त्यो काली र म गफ गर्दै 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 थियौँ, मोटी काली थियो। अनि कुरा हुँदै जाँदाखेरि चाहिँ त्यो कालीले आफ्नो नानीहरूको फोटोहरू देखायो मलाई ट्रेनिङ दिने ट्रेनरले। हेर मेरो तिनवटा नानी छ यस्तो, हेरे दुई तिनवटा छोरीहरू ठुल्ठुलो होइन। अनि सबै, अनि त्यहाँदेखि कुरा हुँदै जाँदा मैले त्यसलाई भने, तेरो हस्बेन्ड पनि कहाँ काम गर्छ, यहाँ काम गर्छ भने। अनि त्यसले अँ मेरो हस्बेन्ड छैन भने। हस्बेन्ड छैन अरे, ए के भयो, म त मेरो मनमा त चस्सै पऱ्यो क्या, हस्बेन्ड छैन भन्नु बित्तिकै चाहिँ के भयो र, ला मरेछ होइन। अब मैले त्यस्तो त्यो होला भनेर मैले सोधिदिएँ, मलाई कस्तो भयो क्या। अनि एकछिनपछि ए हो के भयो तेरो हस्बेन्ड छैन भनेर उयो भयो होइन, डेड भयो यस्तै भन्दाखेरि होइन अरे, ए त्यसो। अनि मलाई त्यहाँदेखि चाहिँ के आयो, ए यसको डिभोर्स भएको रहेछ अरे। डिभोर्स भएको अरे, डिभोर्स पनि भएको छैन अरे। तिनवटा नानी देखाउँछ ठुल्ठुलो, बिहा पनि भएको छैन भन्छ, ए के अरे डिभोर्स पनि भएको छैन अरे, हस्बेन्ड पनि मरेको छैन भन्छ, फेरि बिहा पनि गरेको छैन। अनि त्यति बेला त्यो कालीले मलाई भन्यो, यो तिनैजना मेरो नानीहरू चाहिँ मेरो बोयफ्रेन्डको, ऊ चाहिँ मेरो बोयफ्रेन्ड अरे। अनि काले एउटाको फोटो देखायो, ऊ चाहिँ बोयफ्रेन्ड अरे, त्यो तिनजना नानीको आमा उनीहरू बाउ, तर उसको बुढा पनि होइन के पनि होइन, किनभने नानी भए तापनि जेसुकै भने उसको अहिलेसम्म डिभोर्सी पनि होइन, किनभने उसले विवाहै गरेको छैन, स्टिल अनि सिङ्गल। अमेरिकन कल्चर चाहिँ बुझ्नुभयो नि। म त्यो त्यति बेला थाहा पाएको। तर जब यहाँ पनि के हो, एकचोटि बिहा गरिसकेपछि के हुन्छ, डिभोर्सै भयो भने जे भने एकचोटि डिभोर्सी हो, बिहा गरेको थियो पहिले भन्ने कुरा हुन्छ। मैले भन्नु चाहेको कुरा वान्स जे हुन्छ भइसक्यो। त्यही कारणले गर्दा बाइबलमा पनि तपाईँ र मलाई धर्मी बनाउने काम प्रभुले गर्नुभयो भने नि हामी आफैले गर्ने होइन यो कुरा। हामी मान्छे आफैले गर्दा हुने भइदिएको भए उहिले गरिसक्थ्यो क्या हामीले, तर नभएको कारणले गर्दा, हामी आफैले गर्दा नसकेको कारणले गर्दा परमेश्वर स्वयंले यो कुरा गर्नुभएको छ। हालेलुया। र मसँग तपाईँले पढाउनुहोस्, एउटा कुरा मलाई मनपर्छ, सुन्नुहोस् है। हिब्रूको पुस्तक तपाईँले 10:10 पढाउनुहोस्, म यो कुरालाई हेर्न चाहन्छु। हिब्रू 10:10 सुन्नुहोस् है, यहाँनिर के भन्छ भने, अब तपाईँले बाइबलमा म तपाईँलाई भन्न चाहन्छु यो कुराहरू धेरै लामो छ यो हिब्रूको पुस्तक। म हिब्रूको 10:1 नै पढ्न जाँदैछु, तर 10:10 पढेर म फेरि 1 तपाईँहरू बिचमा ल्याउन चाहन्छु। हिब्रू 10:10 के भन्छ सुन्नुहोस् है, यदि यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिदानद्वारा अरे, सुन्नुहोस् है, येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ, बनाइने छौँ होइन। सुन्नुहोस् है, बाइबल तपाईँले जहिले पनि बाइबललाई लेखिएको शब्दलाई बुझ्नुहोस्। यहाँ के भन्छ भने येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति अरे, वान्स फर अल, सदा भनेको सदा, सधैँको लागि, बुझ्नुभयो नि, कहिले कहिले भन्ने होइन क्या, बुझ्नुभयो नि, कहिले कहिले भन्ने नै हुँदैन। यहाँ के भन्छ भने सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। तर मैले अघि सुरुमा नि भने कतिचोटि हाम्रो कुराहरू के आउँछ, म त पवित्र छैन, अलिअलि प्रार्थना गरेँ, अलिअलि चर्च गयो, रेगुलर भयो, अलिक हालेलुया भयो भने चाहिँ पवित्र भए फिल हुन्छ है। फेरि दुई चार दिन प्रार्थना नि भएन राम्रो, अलिक उयो भएन भने चाहिँ ला म त पवित्रै छैन, बुझ्नु नि। तपाईँ नुहाए पनि केटा केटै हो, केटी केटी हो। तपाईँ ननुहाएर फोहोरी गनाउने दुङ दुङ भएर बस्यो नि तपाईँ केटा केटै हो, तपाईँ केटी केटी नै हो, बुझ्नुभयो नि, हो कि होइन भन्नुहोस् त? हो नि, किनभने तपाईँ त्यही हिसाबमा जन्मिनु भएको छ, छोरा मान्छे छोरा मान्छे भएर, छोरी मान्छे छोरी मान्छे भएर।
मैले भन्न चाहेको कुरा के हो भने बाइबलले पनि के भन्छ भने हामी चाहिँ पवित्र हुनेवाला छौँ होइन, बुझ्नुभयो नि? यीशुलाई ग्रहण गर्यो अनि अलिक राम्रो जिन्दगी जिएर हामी पवित्र हुन्छौँ होइन, होइन, होइन। बाइबलले के भन्छ भने येशूको बलिदानले गर्दा सदाको निम्ति तपाईँ र म पवित्र बनाइसकेका छौँ। आमेन। सदाको निम्ति बनाइसकेका छौँ, पवित्र बनाइसकेका छौँ। तपाईँले मसँग अब 10:1 देखि नै हामी हेर्दैछौँ, किनभने म अझै यसलाई एक्सप्लेन गर्न चाहन्छु ल। किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाउने यही किसिमको बलिदानहरूद्वारा नजिक आउनेलाई यसले सिद्ध पार्न सक्दैन। मतलब के भन्छ भने व्यवस्थाको कुरा गर्दा चाहिँ जब मानिसलाई परमेश्वरमा पवित्र र धर्मी हुने कुरा थियो त्यति बेला के हुन्थ्यो भने उनीहरूले वर्षै पछि जानु पर्थ्यो। मैले सधैँ तपाईँलाई भन्छु नि, सालिन्दा उनीहरूले आफ्नो पापको लागि एउटा बलि दिनै पर्थ्यो, सालिन्दा दिनै पर्थ्यो पापको लागि बलिदान। किन भन्दाखेरि उनीहरूको पाप धुनु परेको छ, एभ्री इयरको पाप क्षमा हुनु परेको छ। अनि त्यही कारण बाइबलले के भन्छ भने यहुदीहरूले पनि त्यही गर्थ्यो। त्यही कारणले यहाँ बाइबलले भन्छ व्यवस्था चाहिँ आउने कुराको खास रूप होइन तर छाया हो। यसकारण सालिन्दै एभ्री इयर चढाइराख्ने बलिदानहरूले परमेश्वर त्यो मानिसहरूलाई सिद्ध पार्न सकेन। नत्र त दुईले भन्छ, नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। एक खेपमा शुद्ध बनाउने भएको भए पापको चेतना भनेको के हो थाहा छ? पापको ज्ञान, पापको चाहिँ त्यो एउटा कन्ड्यामनेसन, पापले उनीहरूलाई दोष लगाइराख्ने खालको उनीहरूको मनस्थिति आउने थिएन भनेको। एकै खेपमा उनीहरू शुद्ध हुने भएको भए। त्यही कारणले गर्दा उनीहरूलाई के हुन्थ्यो भने एभ्री इयर उनीहरूले त्यो थुमा लिएर जान्थ्यो, त्यो बाख्रा लिएर जान्थ्यो, त्यो कुखुरा लिएर जान्थ्यो, त्यो चल्ला लिएर जान्थ्यो यहुदीहरू। किन भन्दाखेरि उनीहरूले चाहिँ एभ्री इयर उनीहरूलाई ज्ञान हुन्थ्यो क्या, मैले होल इयर मैले कति पाप गरेको छु, सो मेरो पापको क्षमाको लागि भनेर उनीहरूले थुमा लिएर जाने गर्थ्यो। त्यही कारण यहाँ भन्छ यदि एकै खेपमा शुद्ध पारिने भएको भए पापको चेतना हुने थिएन र भन्छ। तर ती बलिदानहरूले, सुन्नुहोस् है, तिनले भन्छ, तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्। के रे? पापको सम्झना पो गराउँछ अरे बलिदानले त। त्यसको मतलब के हो भन्दाखेरि जब तपाईँ एउटा बलिदान लिएर जाँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई के बताउँदैछ थाहा छ? तपाईँको मेन्टालिटीमा, तपाईँको माइन्डमा र तपाईँलाई के दोष हाल्दैछ तपाईँभित्र भन्दाखेरि I am a sinner, म पापी हो, त्यही कारणले गर्दा यो चाहिँ मेरो लागि मर्नु जरुरी छ। त्यसले तपाईँको पापलाई सम्झना गराउँछ, तपाईँको गल्तीलाई, तपाईँको मिस्टेक्सहरूलाई सम्झना गराउँछ यो थुमाले। सुन्नुहोस् है प्रेजन। त्यही कारण यहाँ बाइबलले भन्छ तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। जनावरको रगतले मानिसको पाप क्षमा हुन असम्भव छ। अनि 5ले भन्छ यसकारण संसारमा आउनुहुँदा ख्रिस्ट येशूले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। येशूले भन्नुहुन्छ तपाईँ होम बलि चाहनुहुन्न, भेटी चाहनुहुन्न, पाप बलि चाहनुहुन्न अरे। किन भन्दाखेरि ती कुरा तपाईँले चाहेको होइन। अनि उहाँले भन्छ तपाईँले मेरो लागि एउटा शरीर निर्माण गर्नुभएछ। त्यो शरीर के हो थाहा छ? एउटा मानिसको लागि मानिसको पाप क्षमा भएर पवित्रमा मानिस गनिनुको लागि, उनीहरूको सबै अधर्म लानको लागि चाहिँ एउटा शरीर, एउटा मानिस नै जरुरी थियो क्या प्रयोजन। र एउटा कुरा म तपाईँलाई भन्छु, जब एउटा कोही पुरुष र स्त्रीको सम्बन्धबाट जब कोही मानिस जन्मिन्छ नि प्रयोजन, त्यो मान्छे कहिले पनि धर्मी जन्मिनु सक्दैन। किन भन्दाखेरि बाइबलले भन्छ सुरुवातदेखि नै जब स्टार्टिङको मानिसले, पहिलो मानिसले नै पाप गर्यो नि, तब थाहा छ उसको वीर्य बिउबाट जति पनि आयो सबै हामी पापमा जन्म्यो, जन्मिँदै हामी पापमा जन्म्यो। त्यही कारण त परमेश्वरले त्यो कन्या मरियमको कोखलाई चाहिँ उहाँले आफ्नो आफैले युज गर्नुभयो क्या। त्यही कारणले गर्दा येशू ख्रीष्ट चाहिँ बाइबलले भन्छ, सुन्नुहोस् है, येशू ख्रीष्ट चाहिँ मानिसको वीर्यबाट जन्मेको होइन क्या। येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वरको त्यो पवित्र वीर्यबाट येशू ख्रीष्ट जन्म लिनुभयो, ताकि हाम्रो पाप सबै उहाँले लिन सकोस्। पर्फेक्ट सिद्ध बलिदान। आमेन। अनि यहाँनिर मुनि अझै मलाई मनपर्छ, 8ले भन्छ, पहिले उहाँले भन्नुभयो बलि र भेटी, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनुहुन्न, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट उहाँले भन्नुभयो हेर्नुहोस् तपाईँको इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। एउटा सानो कुरा म तपाईँलाई भन्छु, दोस्रोलाई स्थापित गर्न पहिलोलाई उहाँले के गर्नुहुन्छ अरे? खारेज गर्नुहुन्छ। र उहाँले भन्नुभयो म तपाईँको इच्छा पुरा गर्न आएको छु। परमेश्वरको इच्छा येशू ख्रीष्ट पुरा गर्न आउँदै हुनुहुन्थ्यो।
अब म तपाईँलाई सानो कुरा भन्छु, परमेश्वरको इच्छा के हो? हरेक मान्छेले जान्नुपर्ने कुरा सुन्नुहोस् है प्रेजन, परमेश्वरको इच्छा के हो त? हरेक मान्छेले जान्नुपर्ने कुरा, परमेश्वरको इच्छा एउटै मात्र कुरा हो, त्यो तपाईँ र म चाहिँ उहाँसँग फेरि मिलापमा जान सकौँ, तपाईँ र म चाहिँ फेरि परमेश्वर सृष्टिकर्तासँग एक हुन सकौँ। त्यो परमेश्वरको इच्छा, त्यो परमेश्वरको इच्छा। किन भन्दाखेरि बाइबलले के भन्छ भने उहाँले हामीलाई उहाँको स्वरूपमा समानतामा बनाउनु भयो, उहाँले आफूले आफ्नो हातले बनाउनु भयो। हामीलाई सबलाई थाहा छ, आमेन। उहाँले जब मान्छेलाई माटोबाट बनाउनु भयो, आफै जस्तै बनाउनु भयो, अनि उहाँले जीवनको सास फुकिदिनु भयो मान्छेमा। त्यो जीवनको सास के हो थाहा छ? स्पिरिट, स्पिरिट। परमेश्वरले आफ्नै आत्मा मान्छेमा हालिदिनु भयो। त्यही कारण त हामीमा सेन्स छ त। मानिस र जनावरमा एउटै कुराको फरक छ भन्छ। जनावर परमेश्वरले बोलेर बनाउनु भयो, त्यही कारण जनावरमा स्पिरिट हुँदैन भन्छ। उनीहरूमा भावना हुन्छ सबै कुरा, तर स्पिरिट हुँदैन। उनीहरू they can feel, they can sense, तर तिनीहरू स्पिरिटलेस छन्, आत्मालेस छन् उनीहरूको। तर हामी मानिसमा एउटा स्पिरिट छ, we believe that, सबैले विश्वास गर्छ यो कुरा। अनि त्यो स्पिरिट चाहिँ म तपाईँलाई भन्छु, तपाईँमा बसेको स्पिरिट स्वयं परमेश्वरको स्पिरिट हो। त्यही कारण त हामी जहिले पनि नि त्यो ईश्वरलाई खोज्ने हाम्रो भित्रदेखि जहिले हुन्छ क्या। एउटा न एउटा मान्छेले एउटा न एउटा कुरामा आस्था राख्छ र एउटा न एउटा ईश्वर छ भन्ने कुरामा खोज्छ, किनभने एक्चुअली त्यो भित्रको कुराले खोजेको सृष्टिकर्ता हो, सृष्टिकर्ता हो यो भित्रकोले खोजेको, बुझ्नुभयो नि? किनभने यसले चाहिँ त्यही कुराको चाहना गर्छ जोबाट त्यो आएको छ, त्यही कुराको तृष्णा गर्छ। आमेन। अनि यहाँनिर भन्छ परमेश्वरको इच्छा पुरा गर्न म आएको छु भन्छ येशूले भन्नुहुन्छ। यहाँनिर भन्छ त्यही इच्छाबाट अरे, के अरे, त्यही परमेश्वरको इच्छा पुरा गर्न येशू आउनुभयो र त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। परमेश्वरको इच्छा हो तपाईँ र म पवित्र हुनु चाहिँ, परमेश्वरको इच्छा हो तपाईँ र म धर्मी हुनु चाहिँ प्रयोजन। परमेश्वरको इच्छा हो तपाईँ र म चाहिँ परमेश्वरसँगै स्वर्गीय स्थानहरूमा बस्नु चाहिँ परमेश्वरको इच्छा हो प्रयोजन। खासमा हाम्रो इच्छा त होइन है, होइन हाम्रो इच्छा त, किनभने हामी त जन्मियो जिन्दगी त्यतिकै चलायो, बुझ्नुभयो नि? अझ हामीलाई त कतिचोटि धार्मिकताको जीवन, राम्रो जीवन, पवित्रताको जीवन त हामीलाई त मनै पर्दैन भन्ने हो भने साँच्ची हो, त्यो हाम्रो इच्छै होइन। तर बाइबलले भन्छ, येशूले भन्नुहुन्छ म तपाईँको इच्छा पुरा गर्न आएँ। त्यो के हो भन्दाखेरि त्यही इच्छा चाहिँ यो हो कि यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। सदाको लागि तपाईँ र म पवित्र बनाएका छौँ। आमेन। तपाईँलाई थाहा छ, सधैँ म भनिरहेको हुन्छु, येशू ख्रीष्ट क्रुसमा जब मर्दै हुनुहुन्थ्यो त्यति बेला येशू क्रुसमा मर्दै गर्दाखेरि येशूले ठुलो स्वरले कराउनुहुन्छ होइन? त्यो हामीले पाउँछौँ मत्तीको पुस्तकमा 27 अध्यायमा। येशू जब त्यो ठुलो स्वरले मर्दा उहाँले के भन्नु थाहा छ? हे परमेश्वर, हे परमेश्वर, होइन, मलाई किन त्याग्नु भएको छ? इभन त्यो क्रुसमा जानुभन्दा अगाडि येशू ख्रीष्टले, मलाई मनपर्छ त्यो के भन्छ, उहाँ गेत्समनीको बगैँचामा उहाँले प्रार्थना गर्दै गर्दा भन्नुहुन्छ नि, पिता हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तपाईँ थाहा छ, म तपाईँलाई एउटा भन्छु, सधैँ भनिरहेको कुरा आज फेरि भन्छु, किनभने यो कुरा मलाई अति मनपर्छ। प्रभु येशूलाई खासमा मलाई कोर्रा हान्छ, कोर्रा खानुपर्छ भन्ने गाह्रो थिएन क्या, गाह्रो थिएन। That was nothing for him. त्यो कोर्राको चोट जुन बाइबलले भन्छ नि, त्यो रिपअप भएको थियो अरे क्या, उहाँको त करङ गनिन्थ्यो भन्छ क्या। तपाईँ थाहा छ, जुन प्यासन अफ the Christ जुन मुभी बनायो नि डाइरेक्टरले, उसले के भन्छ भन्दाखेरि त्यो मुभी हेर्दा म रुको छु, म यस्तो रुको छु, मलाई रिस उठ्यो क्या त्यो मुभी हेर्दा। त्यो कुट्दै गरेको मान्छेहरू, त्यो जुन उसले त्यो जुन हिसाबले बनाएको छ नि त्यो कुट्ने मान्छे, म त्यहाँ भएको भए म यो सबलाई मारिदिन्थेँ भने क्या, म त्यस्तो भएको मलाई त्यो मुभी हेर्दाखेरि। उसले के भन्छ भने यदि बाइबलमा भनेअनुसार रियालिटीमा त्यस्तै नै मैले यीशुलाई चाहिँ त्यो मुभीमा देखाउने प्रयास गरेर देखाएँ भने नोबडी, कसैले पनि विश्वास गर्दैन अरे क्या कि यीशुलाई त्यस्तो भएको थियो भनेर। कसैले, नो वान can believe भन्छ क्या, कसले पनि विश्वास गर्दैन थियो अरे यीशुलाई। जुन बाइबलले भनेअनुसार चाहिँ उसको जुन करङहरू गनिन्थ्यो, छालाहरू एउटै पनि थिएन, जुन त्यो दाँतले हानेको त्यो कोर्राहरू चाहिँ उक्किएर जाँदाखेरि छाला उक्केको चाहिँ यदि मैले रियालिटीमा बाइबलले भनेअनुसार देखाएँ भने कसले पनि विश्वासै गर्दैन कि यस्तो भएको थियो र भनेर। अनि हामीलाई कतिचोटि लाग्छ यीशुलाई कोर्रा खानु थियो, त्यही भएर उहाँले हुनसक्छ भने यो दुःख भनेर हटाइदिनु भयो। उहाँलाई त्यो क्रुसमा मर्नु थियो तडपी तडपी काँटी ठोपेर, त्यही कारण उहाँले भन्नुभयो यो होइन, उहाँलाई क्रुसमा मर्नु गाह्रो थिएन प्रेजन। येशूलाई क्रुसमा मर्न पनि गाह्रो थिएन, येशूलाई कोर्रा खान पनि गाह्रो थिएन खासमा हाम्रो लागि प्रेजन। That was nothing उहाँको लागि। त्यो क्रुस बोकेर हिँड्नु पनि उहाँलाई गाह्रो थिएन, येशूलाई गाह्रो थिएन, त्यो पनि गाह्रो थिएन। त्यो गाह्रो भएर प्रभुले हटाइदिनुहोस् भनेको होइन खासमा प्रभुले।
खासमा उहाँलाई गाह्रो एउटै मात्र कुरा थियो क्या, एउटै मात्र कुरा थियो, जुन स्थानमा उहाँ बस्नुभएको थियो नि, जुन पितासँगको सम्बन्धमा पितासँग उहाँ रहनुभएको र पितासँग परमेश्वरसँगको जुन गफ, जुन मिलाप प्रेम थियो नि, त्यो कुराबाट छुट्नु चाहिँ उहाँलाई गाह्रो थियो क्या प्रेजन। कुटाइ खानु गाह्रो थिएन, कोर्रा खानु गाह्रो थिएन प्रेजन, त्यो क्रुस बोकेर हिँड्नु पनि गाह्रो थिएन उहाँलाई, उहाँलाई भोक भोकै लाग्नु, थुक्काइ कुटाइ खानु गाह्रै थिएन, त्यो केही पनि थिएन त्यो कुरा। तर एउटै मात्र कुरा गाह्रो के थियो भन्दा परमेश्वर पिता चाहिँ आफ्नो मुहार उहाँदेखि फर्काउनु चाहिँ उहाँको लागि सबैभन्दा गाह्रो थियो, सबैभन्दा गाह्रो। त्यही कारण प्रभुले त्यति बेला फर्स्ट टाइम त्यो क्रुसमा झुन्डिँदै गर्दा उहाँले भन्नुहुन्छ, हे परमेश्वर। तर सुरुमा उहाँले के भन्नु थाहा छ? सधैँ पिता पिता पिता। तब थाहा छ जब यीशु ख्रीष्ट हाम्रो लागि त्यो पाप बनिनु भयो नि, यो पाप बनाउने प्रोसेस जब परमेश्वरले गर्नुभयो नि, उहाँले पुत्र भन्ने अधिकार गुमाउनु भयो, बुझ्नुभयो नि, पिता भन्ने अधिकार गुमाउनु भयो। किनभने त्यो ठाउँमा परमेश्वरले हामीलाई राख्दै हुनुहुन्थ्यो क्या, त्यो ठाउँहरू उहाँले भर्दै हुनुहुन्थ्यो प्रेजन। यहाँनिर हामी बसौँ, यति खाना ल्याएको छ अरे, फर इक्जाम्पल सिम्पल, अनि हामी सबैजना खाँदैछौँ, तर बोलाउँछौँ मान्छे, हामीले अरूलाई पनि बोलायौँ अरे 50जना 100जना मान्छे, अनि हामीले त्यो 100जनाको मान्छेको लागि नै खाना बनायौँ अरे, सिम्पल इक्जाम्पल सुन्नुहोस् है। अनि हामीले उनीहरूलाई टाइम दियौँ, ल आऊ सबै आऊ, तर हामी जति आयौँ भेला भयौँ हामी, अनि हामी खाना खान थाल्यौँ। तर रेस्ट अफ the food जब उप्रेपछि हामीले के गर्यौँ भने सबै प्याक गर्दै लगेर बाहिर होमलेसलाई दिनु थाल्यौँ भने त्यो टाइम हुँदाखेरि त्यो अरू मान्छे आउँछ नि पछि, भनेपछि त्यो मान्छेलाई हामीले फुड दिनु सक्दैनौँ क्या प्रेजेन्ट। बोलाएको त हो तर दिनु सक्दैनौँ, किन भन्दाखेरि उनीहरू नआएको कारणले गर्दा हामीले त्यो फुड अरूलाई दिइसक्यौँ। तपाईँ थाहा छ यीशु ख्रीष्ट पनि सेम एक्ज्याक्टली त्यही भयो। पिताको पुत्र त हो उहाँ, तर जब उहाँले त्यो रिजेक्सन जुन त्यो तिरस्कार भोग्नु भयो नि जब यीशुले, त्यति बेला येशू बाहिर हुनुभयो, हामी भित्र भयौँ क्या प्रेजेन्ट, परमेश्वरको घरानामा। त्यति बेला यीशुलाई त्यो स्वर्गीय स्थानबाट निकालियो प्रेजेन्ट, अनि हामीलाई त्यो स्वर्गीय स्थानमा त्यति बेला पिताले बसाउनु भयो। हरेक मान्छेलाई जसले यीशुलाई विश्वास गर्छ ती मानिसहरूलाई परमेश्वरले यीशुसँगै अब स्वर्गीय स्थानमा राख्नु भएको छ। त्यो चाहिँ परमेश्वरको लागि, प्रभु यीशुको लागि सबैभन्दा गाह्रो थियो प्रेजेन्ट। अनि म तपाईँलाई भन्छु, पिताले त्यति बेला किन आफ्नो मुहार फर्काउनु भयो? बाइबलले किन भन्छ, यहाँनिर भन्छ, मलाई मनपर्छ भन्दाखेरि, तपाईँले मलाई किन त्याग्नुभयो भन्दा नि प्रभुले भन्नु भएन। पिताले पनि यीशुलाई त्यागेकै हो त्यति बेला। किन त्याग्नुभयो थाहा छ? किनभने जब पुत्र पाप बन्यो नि प्रेजेन्ट हाम्रो लागि, जब यीशु पाप बनिनु भयो नि, त्यो पाप बन्नेको परमेश्वरले हेर्न सक्नु भएन क्या प्रेजेन्ट, लिन सक्नु भएन क्या। सो परमेश्वरले आफ्नो मुहारलाई फर्काउनु भयो। प्रेजेन्ट, मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने यो सबै काम चाहिँ हामीले गरेको होइन। हामी पवित्र हुने प्रोसेसमा छैनौँ है। कहिले पनि नसोच्नुहोस् यीशुलाई ग्रहण गरेर पवित्र हुने प्रोसेसमा होइन। मलाई अस्ति नै एकजना भाइले भन्दै थियो, मलाई कस्तो उयो लाग्यो है, यीशुलाई ग्रहण गर्यो हामी धर्मी भइसकेको छैनौँ अरे, आधी आधी छौँ अरे, होइन, आधी पनि भएको छैन अरे, 20-25% छौँ होइन, तर अझै बाँकी नै छ, प्रोसेसमा छौँ धर्मी हुने। प्रेजेन्ट, हामी पवित्र हुने प्रोसेसमा छौँ होइन। प्रेजेन्ट, तपाईँ त्यस्तो प्रोसेसमा हो भने चाहिँ तपाईँले आफ्नो क्षमताले निकाल्नुपर्छ र आफ्नो क्षमताले मान्छेले जन्माउन सक्दैन प्रेजेन्ट। त्यही कारण यो सबै तपाईँलाई नयाँ सृष्टि बनाउने काम परमेश्वरले गर्नुभयो, तपाईँलाई दाहिने बाहुलीमा राख्ने काम परमेश्वरले गर्नुभयो, तपाईँलाई ख्रीष्ट येशूमा एकैचोटि सदाको लागि पवित्र बनाउने काम परमेश्वरले गर्नुभयो प्रेजेन्ट। त्यो परमेश्वरको इच्छा हो। अझै मुनि हामी हेरौँ, 11 भन्छ, हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। मानिसले चढाएको बलिदानको कुरा हो यो। तर ख्रीष्टले त, सुन्नुहोस् है, मलाई मनपर्छ, 12 भन्छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। येशूले हाम्रो लागि एकैचोटि बलिदान दिनुभयो अनि पिताको दाहिने बाहुलीमा विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ। किनकि सुन्नुहोस् है, मलाई यो मनपर्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुलाइँदैछन् तिनीहरू सदाको निम्ति सिद्ध बनाइएको छ। आमेन। सबैले मसँग भन्नुहोस् त, सदाको निम्ति सिद्ध तुल्याइएको छ। आमेन। अघि यहाँ 10:10 के भन्यो? हिब्रू 10:10 यहाँ सुन्नुहोस् है, येशू ख्रीष्टका शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। हिब्रू 10:10 के भन्यो? सदाको लागि हामी पवित्र बनाइएका छौँ। र 14 के भन्छ? हिब्रू 10:14 भन्छ भने एउटै बलिद्वारा जो पवित्र तुल्याएको छ, हामी सदाको लागि पवित्र तुल्याएको मानिसहरू चाहिँ फेरि सदाको निम्ति सिद्ध पनि बनाइएका छौँ।
आमेन। तपाईँ र मेरो जीवनमा पर्फेक्टनेस चाहिँ नि हाम्रो शरीरमा नआउने हो क्या प्रेजन, आत्मामा होइन। म फेरि भन्छु तपाईँलाई, हामी हो, हामीमा कमजोरी छ, दुर्बलता छ, हामी सिद्ध छैनौँ भन्छ नि हामी मान्छेले। त्यो हामीमा भएको सिद्धता नभएको सिद्धता चाहिँ हाम्रो माइन्डमा र हाम्रो बडीमा हो, not in our spirit, हाम्रो आत्मामा होइन। किनभने हाम्रो आत्मा पवित्र जब बन्यो यीशुले सिद्ध पनि बनाइसकेको छ। हाम्रो जीवनमा भएको कमजोरी, त्यही कारण कतिचोटि भन्छ हामी सिद्ध छैन, सिद्ध छैन। आत्मामा तपाईँ सिद्ध हो, तपाईँ पवित्र हो प्रियजन, किनभने तपाईँलाई येशूले बनाएको यो सबै कुरा। आमेन। येशूले गरिसक्नु भएको छ। तर तपाईँको जिन्दगीको जियाइमा कतिचोटि तपाईँमा भएको कमजोरी र दुर्बलता चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँले त्यो सिद्धतामा रहेर बढ्दै जाने कुराहरू हो। त्यो चाहिँ प्रियजन आजको भोलि हुने कुरा होइन, त्यो चाहिँ बढ्दै जाने कुरा हो। त्यही कारणले गर्दा तपाईँ शरीरको कुराहरू कतिवटा कमजोरीले लिएर आत्माको कुरालाई निभाउन नजानुहोस् प्रियजन। आत्माको कुरालाई नै केही होइन जस्तो नठान्नुहोस् कहिले पनि, म तपाईँलाई भन्छु। आमेन। किनभने तपाईँको आत्मामा तपाईँ perfect. It's all done by God, not by yourself. यो तपाईँले गरेर भएकै होइन, उहाँले गर्दा भएको। आमेन। त्यही कारणले गर्दा यहाँनिर मुनि मनपर्छ मलाई, 15 भन्छ पवित्र आत्माले पनि हामीलाई गवाई दिनुहुन्छ। त्यो सिद्ध भएकोले गर्दा पवित्र आत्माले हामीलाई गवाई दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनमा तिनीहरूसँग बाँध्ने मेरो करार यही हो। परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि म त्यो लेखिदिनेछु। अनि 17 भन्छ, तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन, सम्झने छैन। परमेश्वरले बारम्बार सम्झिने होइन प्रियजन। उहाँले येशूमा जब हाम्रो सबै अधर्म र पाप राखिदिनु भयो नि, अब परमेश्वर सम्झिनुहुन्न प्रियजन। किन? किनकि हाम्रो पापको सम्झना अब बारम्बार हुँदैन। एभ्री इयर बलिदान दिएर हुने होइन। अब हाम्रो पापको सम्झना नै येशूले सदाको लागि मेटाइदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। त्यही कारण मण्डली, म तपाईँलाई आज भन्न चाहन्छु यो कुराहरूमा तपाईँ धर्मी यीशुले गर्दा भएको छ, तपाईँ पवित्र यीशुले बनाउनु भएको छ, तपाईँले उद्धार यीशुले गर्दा पाउनु भएको छ, तपाईँको जीवनमा सिद्धता यीशुले गर्दा आएको छ, तपाईँको जीवन पवित्र यीशुले गर्दा भएको छ भने तपाईँ परमेश्वरको त्यो स्वर्गीय स्थानमा दाहिने बाहुलीमा ख्रीष्टसँगै पनि परमेश्वरले नै बसाउनु भएको छ। आमेन। सो त्यसो भए डेली लाइफमा हाम्रो कमजोरी र दुर्बलता किन हुन्छ? किन हाम्रो जीवनमा कतिचोटि हामी त्यो कतिवटा सङ्घर्षहरू जीवनको त्यो लडाइँमा त्यस एउटा बढिरहेको छौँ भन्दा त्यो चाहिँ तपाईँ शरीरमा छ नि त। त्यही कारणले त्यो शरीरमा भएकोले गर्दा ती लडाइँहरू तपाईँ लड्दै हुनुहुन्छ प्रियजन। तर याद गर्नुहोस्, तपाईँले त्यो लडाइँलाई जित्न सक्नुहुन्छ जब तपाईँ धर्मी हो, तपाईँ स्वर्गीय स्थानमा बसेको छ भन्ने कुरालाई, त्यो आत्माको कुरालाई विश्वास गरेर त्यो कुरामा तपाईँ निरन्तर लाग्नुहुन्छ नि, तब तपाईँले डे बाई डे त्यो कमजोरी र दुर्बलतालाई पनि जित्दै जानुहुन्छ प्रियजन, जित्दै जानुहुन्छ। आमेन। किनभने जे पनि जब जन्मिन्छ भित्रबाट जन्मिन्छ प्रियजन। यहाँ भित्र जे छ त्यो कुरा बाहिर निस्किँदै जान्छ। त्यही कारण म तपाईँलाई आज भन्न चाहन्छु, कहिले पनि म धर्मी हुने प्रोसेसमा छु नजानुहोस् प्रियजन। बुझ्नुभयो नि? कहिले पनि म त पवित्र हुने प्रोसेसमा, तपाईँ प्रोसेसमा छैन प्रियजन, प्रोसेसमा होइन, तपाईँलाई यीशुले अलरेडी बनाइसक्नु भएको छ। आमेन। किनभने तपाईँले आफै गरेर हुने हो भने यीशु चाहिँदैन। तपाईँ आफैले गरेर हामी प्रोसेस वाइज गरेर जानेर हुने हो भने we don't need Jesus. हामीलाई उहाँको बलिदानको खाँचो पर्दैन प्रियजन। तर मण्डली, आज म तपाईँलाई भन्छु, तपाईँ र म ख्रीष्टसँगै बसालिएका छौँ त्यो स्वर्गीय स्थानहरूमा। It's all done by God. उहाँले गर्नुभएको, हामीले गरेर होइन, मैले गरेर होइन, तपाईँले गरेर होइन। तपाईँ र मैले आधी घन्टा एक घन्टा प्रार्थना गरेर दिनमा 2-3 घन्टा बाइबल पढेर भएको होइन प्रियजन, होइन, होइन। यो सबै परमेश्वरले गर्नुभएको छ। त्यसो भए त्यो तपाईँलाई पवित्र धर्मी बनाउने परमेश्वरसँग समय बिताउनुहोस्, त्यो परमेश्वरसँग प्रार्थना गर्नुहोस्, त्यो परमेश्वरको आवाजलाई सुन्नुहोस्, त्यो परमेश्वरको चाहना र तृष्णा गर्नुहोस् प्रियजन। आमेन। त्यो परमप्रभुले तपाईँको जीवनमा आशिष अनुग्रह गर्दै लानुहुन्छ र तपाईँको जीवनमा शक्ति र महिमाले उहाँले नै भर्दै लानुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धेरै धन्यवाद छ यो दिन समयको लागि, यो वचनको लागि। तपाईँले दिनुभएको मिठो प्रकाशमा काम गर्नुहोस् प्रभु। सारा महिमा हामी तपाईँलाई दिन्छौँ प्रभु। सबै प्रशंसा तपाईँलाई सदैव भइरहोस्। धन्यवाद प्रभु, यो वचन जुन छरिएको छ हामी सबै महिमा तपाईँलाई दिन्छौँ। सबै कार्य गर्ने परमप्रभु तपाईँकै प्रशंसा र स्तुति सदैव भइरहोस् येशू प्रभुको नाउँमा। आमेन, हालेलुया।